स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जनवृन्द, सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट प्रातःकालीन पुनित बेलामा प्रसारण भइरहेको यस अध्यात्म जागरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं म प्रस्तोता टीकाराम आर्यको हार्दिक वैदिक अभिवादन नमस्ते। सज्जन वृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ। आज ऋग्वेद मण्डल 9 सूक्त 64 को मन्त्र 20 र 21 लिएर उपस्थित भएको छु, जसमा ज्ञानी र अज्ञानीका लक्षणहरूको बारेमा वर्णन गरिएको छ, जसलाई मूढामूढ भेदको नामले हामी जान्दछौँ। मूढ अनि अमूढ, जसको बुद्धि मूढ बुद्धि छ, जो अज्ञानी छ, जसमा विद्याको चिन्ह छैन, ज्ञानको चिन्ह छैन, ज्ञानको लक्षण छैन, त्यस्ता अज्ञानी व्यक्तिहरू सदैव तर्कबाट रहित, युक्तिबाट रहित, शास्त्रबाट रहित र अझै त्यसलाई गहिरिएर हेर्नुपर्दा सत्यबाट सदैव अलग भएका हुन्छन्, जो अज्ञानी हुन्छ। जति पनि संसारमा सत्यलाई तिरस्कार गरेर असत्यको अनुसरण गर्दै भ्रम तथा अन्धविश्वासको सृजना गर्दै समाजलाई, व्यक्तिलाई, नागरिकहरूलाई ज्ञानबाट विमुख गराउँदै एउटा जडताको सूत्रपात जतिले पनि गर्दछन्, तिनको सबैको लक्षण भनेकै अज्ञानता हो, ती अज्ञानी हुन्। र जसले चेतना जगाउँछ, जसले अन्धविश्वासलाई मेटाउँछ, जसले जडताबाट चेतनत्वतिर व्यक्तिलाई लैजान्छ, जसले जीव ब्रह्म प्रकृतिको वास्तविक स्वरूपलाई जान्दछ, सृष्टिका नियमलाई जसले जान्दछ र त्यही उपदेश जसले गर्न सक्दछ, जसले त्यसलाई जान्न सक्दछन्, तिनीहरू नै ज्ञानी कहलाउँदछन्। त त्यसैले मन्त्रमा ज्ञानी र अज्ञानीको भेदको बारेमा बताइएको छ र भनिएको छ, आयद्योनिं हरिण्ययमासुर्ऋतस्य सीदति जहात्य प्रचेतसः अभिवेना अनुशते यक्षन्ति प्रचेतसः मज्जन्त्य विचेतसः। यी दुईवटा मन्त्र ऋग्वेद मण्डल 9 सूक्त 64 का 20 र 21 हुन्। आशुः यानी भोक्ता जीव, यत जब ऋतस्य ऋतको हिरण्ययम हित रमणीय चम्किरहेको योनिम योनिमा अथवा स्थितिमा अर्थात् ठेगानामा आसीदति आएर बस्दछ, तब त्यो अप्रचेतसः अज्ञानीहरूलाई जहाती छाडिदिन्छ। वेनाः बुद्धिमान मेधावी कमनीय महात्मा अभि अनुशते अभिमुख भएर स्तुति गर्दछन्। प्रचेतसः ज्ञानी उत्तम समझदार इयक्षन्ति यज्ञ गर्दछन्, दान गर्दछन्, सत्सङ्ग गर्दछन्, प्रभुको पूजा गर्दछन्। र अविचेतसः अज्ञानी अचेत मज्जन्ति डुबेर मर्दछन्। र यहाँ ज्ञानी तर्दछन्, अज्ञानी डुबेर मर्दछन्। यसको तात्पर्य यहाँ केवल भौतिक संसारसँग यसको कुनै सम्बन्ध होइन, किनकि भौतिक जगत नाश हुन्छ। नाशको अर्थ नष्ट हुन्छ, नष्टको अर्थ अदृश्य हुन्छ। र यहाँ नष्ट भन्न बित्तिकै सबै कुराहरू सकिने अथवा उसको अस्तित्व नै मेटिने होइन। नष्ट शब्दको अर्थ हो कि ऊ रूपान्तरित भएको छ। मानौ हामीले भोजन बनाउनको निमित्त दाउराको प्रयोग गर्दछौँ र दाउरा जलाउँछौँ, दाउरामा भोजन पकाउँछौँ र त्यो दाउरा रूपान्तरित भएर खरानीको रूपमा निस्किन्छ, तर उसको अस्तित्व सकिएको हुँदैन। खरानी देखिन बित्तिकै एउटा ज्ञान हुन्छ, एउटा चेतना हुन्छ कि यो दाउराबाट निस्केको हो। त्यसैले त्यो रूपान्तरित भएको हो। जस्तो शरीर रूपान्तरित हुन्छ, आज हामीसँग मनुष्यको शरीर छ, हुन सक्छ हाम्रा कर्महरूको कारण हामी कस्ता प्रकारका कर्म गर्दछौँ र त्यो कर्मको प्रतिफल हामीलाई कसरी र कस्तो प्रकारको प्राप्त हुन्छ र त्यो कर्मफलको आधारमा हामीले अहिले प्राप्त गरेको जुन शरीर छ र यो शरीर रूपान्तरित भएर अन्य कुनै जीवको शरीरमा पनि यो आत्मा जान सक्दछ अथवा त्यो शरीर हामीलाई प्राप्त हुन सक्दछ। त हामी भन्न बित्तिकै हामीले शरीरलाई बुझ्न हुँदैन, म भन्न बित्तिकै शरीरलाई बुझ्न हुँदैन। म भन्ने तत्त्व अरू नै केही छ जुन शरीरभन्दा भिन्न छ, जसको कारणले शरीर चलायमान हुन्छ। जब त्यो म भन्ने तत्त्वले शरीरलाई त्याग गर्दछ त त्यसपछि यो शरीरको कुनै पनि अस्तित्व रहँदैन, अर्थात् यो शरीरले केही पनि गर्न सक्दैन। जति आज हामी माया घृणा आदि जे जति गर्दछौँ एउटा शरीरलाई हेरेर, जब यो शरीर रूपान्तरित हुन्छ त त्यसपछि हामी त्यसलाई केही पनि गर्दैनौँ। त कारण के हो भने हामी जो भन्छौँ, म जो भन्छौँ, त्यो शरीरभन्दा भिन्न हो, अलग हो। अलग भएकै कारणले गर्दा शरीरको अस्तित्व अलग छ र आत्माको शरीर अस्तित्व अलग छ। जो म अथवा हामी भनिरहेका छौँ त्यो अहङ्कार, त्यो शक्ति, त्यो भनेकै आत्मा हो। त्यसैले जब मानिसले आत्माको स्वरूपलाई बुझ्दछ, यद्यपि आज हामी अनेक प्रकारका विचारहरूले बाँधिएका छौँ, समाज बाँधिएको छ, समाजमा धेरै प्रकारका विचारहरू आएका छन् र ती विचारले मानिसलाई कहीँ न कहीँ जो अलिकति तर्कशील व्यक्तिहरू छन्, जो अलिकति केही जान्नुपर्दछ भन्ने खालका व्यक्तिहरू हुन्छन्, तिनीहरूको मन मस्तिष्कमा यी विचारहरूले एक किसिमको तरङ्ग ल्याइदिएको हुन्छ र ऊ तर्कशील बन्दछ, उसका बारेमा सोच्दछ, भन्दछ, कुरा गर्दछ। र जो व्यक्ति तर्कशील छैन ऊ व्यक्ति त्यस्तो समुदाय जसरी त्यो विचारले उसको मन मस्तिष्कमा घर बनाएर राखेको छ त्यो विचारभन्दा बाहिर ऊ जान चाहँदैन र त्यसका विपरीत अर्थात् त्यो विचारलाई त्यागेर अर्को विचारमा ऊ समावेश हुन चाहँदैन, चाहे त्यो विचार सत्य होस्, चाहे त्यो विचार असत्य होस्, चाहे त्यो ज्ञान होस्, चाहे त्यो अज्ञान होस्। यदि ज्ञानको मार्ग छ भने पनि हिँड्छ, अज्ञानको मार्ग छ भने पनि हिँड्छ, किनकि ऊ तर्क गर्दैन, उसँग तर्क गर्ने सामर्थ्य छैन, ऊ तर्कशील छैन। उसले आफूले जे सुनेको छ अथवा जसलाई उसले एकपटक स्वीकार गर्यो फेरि त्यो त्यसबाट अलग हुन चाहँदैन। र यी के हुन् त भन्दा यी ज्ञानीका लक्षण होइनन्। यदि ऊ ज्ञानी हो, ऊ ज्ञानी व्यक्ति हो भने त उसले कमसे कम तर्क गर्न सिक्नु पर्दछ। बन्यो त कसरी बन्यो, यसको तात्पर्य के हो, यसमा चेतना आउँछ के आउँदैन, यो चेतन भएर हामीले अर्पण गरेको वस्तुलाई ग्रहण गर्न सक्छ कि सक्दैन, यो चिन्तन गरिँदैन। अनि परम्परा, श्रद्धा आदिका नाममा जे भए पनि हामी स्वीकार गरिरहेका छौँ, गर्न विवश छौँ। त्यसको कारण हो कि हामी ज्ञान मार्गमा जान चाहँदैनौँ, हामी तर्कशील बन्न चाहँदैनौँ। तर त्यस्तै व्यक्तिहरू फेरि आफूलाई सबैभन्दा ठुलो ज्ञानी पनि ठान्दछन्। यी यावत कुराहरू चाहिँ नै हामी आज समाजमा चलिरहेका विचारहरूमा देख्दछौँ। र यी दुवै मन्त्रमा ज्ञानी र अज्ञानीको चिन्ह बताइएको छ। वेदका सरल र सरस हृदयसम्म पुर्याउने शब्द कति गम्भीर र कति गहिरो कुराको कस्तो सरल विवेचन गरिरहेका हुन्छन्। तर हामी त्यो सरल विवेचनलाई जटिल बनाइदिन्छौँ। धेरै व्यक्तिहरू, धेरै विचारकहरूले जटिल बनाएर वेद मन्त्रको त्यो वास्तविकताबाट सदैव अलग गरेको पाइन्छ। एउटा मन्त्र पढ्छ अनि त्यहाँ त्यो मन्त्रलाई लिएर एउटा कुनैसँग जोडिदिन्छ, उसको जो न त प्रकरण मिल्दछ न अर्थ मिल्दछ। जब अर्थ र प्रकरण त्यो किसिमको मिल्दैन, फेरि पनि उसले त्यसलाई समाजमा प्रसारित गरिरहेको हुन्छ, जसले गर्दा समाज त्यो चेतनाको शिखरबाट खसेर अचेतनाको गर्तमा धकेलिरहेको हुन्छ, खसिरहेको हुन्छ। ज्ञानीको पहिलो चिन्ह यो हो कि ऊ ऋतको, सत्यको, सृष्टिको नियमको अनुगामी हुन्छ। जो ज्ञानी हुन्छ ऊ के गर्छ कि ऊ ऋतको अनुगामी हुन्छ। ऋतको अर्थ हो जो यथार्थ ज्ञान छ, ऊ सत्यको अनुगामी हुन्छ, उसलाई सत्यको यथार्थ बोध हुन्छ र त्यसैको मार्गमा ऊ हिँड्छ। र ऊ सृष्टि नियमको अनुगामी बन्दछ। सृष्टिको नियम के हो, सृष्टि कसरी बन्छ, सृष्टिमा मानिसदेखि सबै प्राणीहरूको अवस्था के छ, यो सृष्टिमा भएका पिण्डहरू कस्ता छन् र यी पिण्डहरूले दिने सामर्थ्य के हो, यी यावत कुराहरूको उसले चाहिँ परिपालना गर्छ, त्यसको अनुगामी बन्दछ, त्यो मार्गमा हिँड्दछ। यो गर्दैन कि जस्तो वर्तमानमा अहिले हामी के देखिरहेका छौँ, शुक्र बृहस्पति आदि अस्तको कुरा आएको छ र शुक्र र बृहस्पति आकाशीय ठूला पिण्डहरू हुन् र यी अस्त हुनुमा मनुष्यको कर्मसँग के सम्बन्ध छ? के मनुष्यले यी अस्त भएको अवस्थामा कुनै शुभ कर्म गर्न हुँदैन? के मनुष्यले यी अस्त भएको अवस्थामा पाप कर्म गर्न चाहिँ हुन्छ? यी यावत कुराहरू छन्। तर मानिस त्यो सत्यलाई त्यागिदिन्छ, किनकि शुक्र बृहस्पति आदि जति पनि पिण्डहरू छन्, यी आकाशीय पिण्डहरू हुन्, यिनीहरूको आफ्नो कक्षमा परिभ्रमण गर्दै जाँदा कहीँ न कहीँ एउटा पिण्डले अर्को पिण्डतिर छाया पारेको हुन्छ, जो पृथ्वीका विपरीत हुन्छ र पृथ्वीका विपरीत भएको पिण्डलाई नै अस्तको नाम दिइएको हो र त्यसको सम्बन्ध हाम्रा कर्मसँग छैन। त्यो हुन्छ, त्यो सृष्टिको नियम हो, ऊ लुक्छ एकछिनका लागि, तर त्यसको सम्बन्ध हाम्रा कर्मसँग होइन, किनकि हामी कर्मशील प्राणी हौँ। हाम्रा शुभ कर्महरू कहिल्यै पनि रोकिनु हुँदैन, चाहे शुक्र अस्त होस् चाहे शुक्र उदय होस्। तर हामी त्यसलाई चाहिँ स्वीकार गर्दैनौँ। हामी शुक्र अस्तलाई त स्वीकार गऱ्यौँ, शुक्र अस्त भइसकेपछि हामीले शुभ कर्म गर्नै हुँदैन, गरे पाप लागिहाल्दछ अथवा अनर्थ भइहाल्दछ भन्ने कुरामा त चिन्तन गऱ्यौँ, त्यसलाई मान्यौँ पनि। तर शुक्र अस्त, बृहस्पति अस्त हुनुको अर्थ हाम्रा कर्मसँग सम्बन्ध छैन, हामी सदैव शुभ कर्म गर्न सक्दछौँ भन्ने चेतनाको उदय चाहिँ भएन। जब यो असल मार्गमा हिँड्ने चेतनाको उदय हुँदैन भने त्यहाँ अज्ञानताको वास अवश्य पनि हुन्छ, त्यहाँ अज्ञानताले सदैव वास गरिरहन्छ। त त्यसैले सृष्टिको नियमको अनुगामी बन्दछ जो ज्ञानी हुन्छ। सृष्टि नियमको अनुगमनको फल उसलाई उत्तम अवस्थामा मिल्दछ। मूढ व्यक्तिहरू सृष्टि नियमलाई जान्दै जान्दैनन्, न त त्यसलाई जान्ने प्रयत्न नै गर्दछन्। भन्ने हो भने त्यसलाई ग्रहण गर्ने चेष्टा पनि गर्दैनन्। अतः ज्ञानी यिनीहरूको साथ छोडिदिन्छन् जो अज्ञानी हुन्छन्। अब अज्ञानीको त्यो मूढताका पछाडि यदि ज्ञानी लागिरहने हो भने उसको जीवन नष्ट भइहाल्दछ। अतः आफ्नो जीवन नष्ट नगरिकन उपदेश गर्ने हो यदि कसैले स्वीकार गर्दछ, उसमा चेतना छ, ऊ चेतनशील छ, आफूलाई चेतनशील मान्दछ भने ऊ चिन्तन गर्छ, मनन गर्छ, वास्तवमा यो हो कि होइन भन्ने कुरामा चाहिँ निश्चय गर्दछ। र जब ऊ असत्य देखिन्छ त्यागिदिन्छ, जब सत्य देखिन्छ ऊ ग्रहण गर्दछ। र जब यो कुरा हुँदैन अनि त्यो अज्ञानतामा भट्किरहन्छ। त्यस्ता अज्ञानीहरू सृष्टिको नियमका विरुद्ध सदैव काम गरिरहन्छन्। हिजो पनि गर्थे, आज पनि छन्, भोलि पनि गर्दछन्। त्यसैले बुद्धिमानको अर्को चिन्ह अर्थात् परिचय हो कि ऊ भगवानको स्तुति गर्दछ। भगवानको स्तुति गर्नुको अर्थ यहाँ कुनै हामीले कल्पना गरेका भगवानको होइन, जो वास्तविक भगवान उसको स्तुति गर्दछ। हामीले बनाएको, हामीले कल्पना गरेको, हामीले प्राण हालेका भगवानको स्तुति होइन। ज्ञानीले त्यसको स्तुति गर्दैन, त्यो अज्ञानीले गर्ने हो। किनकि प्राण कुनै जड वस्तुमा राख्न असम्भव कुरा हो, हुँदैन। तर मानिसहरू त्यो गर्दछन्। त्यसै त्यो अज्ञानताको बाटोमा चाहिँ सदैव हिँडिरहेका हुन्छन्। र ज्ञानीजन सदा सर्वदा यज्ञ गर्दछन् र यज्ञको जुन अग्नि हो त्यो पनि कुनै चेतन होइन, त्यो जड हो। तर यज्ञ गर्नाले जुन यज्ञको प्रभाव पर्दछ, जुन अग्निले त्यसलाई जलाएर सूक्ष्म बनाएर वायुमण्डलसम्म पुर्याउने काम गर्छ, त्यो अत्यन्त अतुलनीय छ, त्यसको तुलना त्योसँग गर्न सकिँदैन। त्यसैले यज्ञमा हुने स्तुति अग्निको होइन, जुन अग्नि हामी चाहिँ बालिरहेका हुन्छौँ, हामी त्यो अग्निको स्तुति गर्दछौँ जुन त्यो अग्निभित्र पनि व्यापक भएको छ र म भित्र पनि व्यापक भएको छ। त्यो मन्त्रद्वारा त्यो जो सर्वत्र व्यापक ईश्वर छ त्यसको स्तुति गर्दै भौतिक अग्निका माध्यमबाट जीवहरूलाई सुख पुर्याउने काम यज्ञको माध्यमबाट गरिने हुनाले ज्ञानीहरू यज्ञ गर्दछन्। यदि त्यो यज्ञले जीवहरूलाई, प्राणीहरूलाई, वातावरणलाई स्वच्छ बनाउने र सुखी बनाउने काम गर्दैन थियो, यदि रोगाणुहरूलाई निष्क्रिय गर्ने काम गर्दैन थियो भने ज्ञानीहरू यज्ञ पनि गर्दैनथे। त्यसैले यज्ञ गर्नुको अर्थ हो कि जति पनि हाम्रा कारणले वातावरणमा फैलिएका प्रदूषणहरूलाई नष्ट गर्ने काम जति गरिन्छ त्यो यज्ञको माध्यमबाट मात्रै सम्भव छ, अरूबाट सम्भव छैन। किनकि कुनै पनि वस्तुलाई सूक्ष्म बनाएर त्यसको सार तत्त्वलाई वायुमण्डलसम्म पुर्याउने सामर्थ्य अग्निमा छ र त्यसलाई उडाएर लैजाने सामर्थ्य वायुमा छ। तर अग्निले सूक्ष्म नबनाएको वस्तुलाई जब हावाले उडाउँछ त्यसमा रोगहरू पनि उडेर आउन सक्दछ। तर यज्ञद्वारा जुन शुद्ध सामग्रीले हामी यज्ञ गर्दछौँ र त्यो यज्ञबाट निस्केको जुन तत्त्व छ त्यो तत्त्वलाई जब वायुले उडाएर वायुमण्डलसम्म लैजान्छ, वातावरणमा फैलाइदिन्छ, त त्यसले वातावरणमा भएको प्रदूषणलाई हटाएर स्वच्छ तथा सफा वातावरणको निर्माण गरिदिन्छ। त्यसैले यज्ञ गर्दछन्। मानिसहरूलाई ज्ञानदान अन्नादिले तृप्त गर्दछन्। पहिलो कुरा ज्ञान, किनकि नहि ज्ञानेन पवित्र सदृशम पवित्र मिह विद्यते, यो योगेश्वर श्रीकृष्णको वचन हो। योगेश्वर श्रीकृष्णले, योगीराज श्रीकृष्णले गीताको उपदेश अर्जुनलाई दिने बेला भन्नुभएको हो। गीता कुनै त्यस्तो ग्रन्थ होइन जो मानिसलाई निष्क्रिय भएर बस्ने उपदेश गरोस्। गीता कर्मयोगको उपदेश हो। गीताले सदैव मनुष्यलाई कर्म गर्ने आदेश दिएको छ। र यहाँ यो श्लोकमा नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते भनेर जब मानिस अज्ञानतामा डुब्दछ त्यति बेला के को आवश्यकता पर्दछ? ज्ञानको आवश्यकता पर्दछ। उसको मलिनतालाई, अज्ञानबाट उत्पन्न भएको मलिनतालाई पखालेर पवित्र बनाउने काम ज्ञानले गर्दछ। त्यसैले ज्ञान समान पवित्र अरू वस्तु छैन भनेर योगीराज श्री कृष्णले अर्जुनलाई भन्नुभएको हो। त्यसैले अन्नादिले ज्ञान, दान र अन्नादिले तृप्त गर्दछन्, आफूले सकेको सहयोग गर्दछन्। यो गर्दैनन् कि म खाउँ मै लाउँ सुख सहेलबा मोज मगरू भन्दैनन्। उनीहरू अरूको हितलाई पनि हेर्दछन्, अरूको दुःखलाई पनि हेर्दछन्। जो अज्ञानी हुन्छन् ती अरूलाई दुःख परेको हेरेर रमाउन चाहन्छन्, अरूको दुःख देखेर खुसी हुन्छन्, अरूलाई पीडा भएको देखेर खुसी हुन्छन्। अज्ञानीहरूका लक्षण नै हुन्। तर ज्ञानी त्यस्तो गर्दैन। र त्यस्ता जो ज्ञानीसँग शत्रुता गर्दछन् त त्यस्ता शत्रुता गर्ने व्यक्तिसँग मित्रता पनि गर्दैनन् ज्ञानीहरू। ऊ न शत्रुता गर्दछन् न मित्रता, किनकि उसको एकोहोरो शत्रुता हुन्छ। श्रेष्ठ पुरुष अथवा श्रेष्ठ मानिसहरूसँग उनले साथ गर्दछन्, निकृष्ट व्यक्तिसँग साथ गर्दैनन्। जो व्यक्ति श्रेष्ठ छ, जो परोपकारी छ, जो ज्ञानी छ, जो पवित्र विचार भएको व्यक्ति छ, जो सत्यको अनुगामी छ, त्यस्ता व्यक्तिसँग उनले साथ गर्दछन्। जो अज्ञानतालाई फैलाइरहेका हुन्छन् त्यस्ता व्यक्तिसँग उसले साथ गर्दैनन्। प्रभुको पूजा गर्दछन्। प्रभु पूजाको अर्थ हो प्रभुका नियमको पालना गर्नु। पूजा शब्दको अर्थ हामीले शङ्ख घण्टा बजाएर कोलाहल गर्नु पूजा को अर्थ होइन। पूजा शब्दको अर्थ हो पहिलो कुरा सम्मान, र अर्को अर्थ हो सम्मान त्यति बेला हुन्छ ईश्वरको जब हामी ईश्वरले देखाएको मार्गमा हिँड्दछौँ। ईश्वरले देखाएको मार्गमा हिँडेर उसको आज्ञाको पालना गर्दै हामी संसारका कुकर्मबाट अलग जब हुन्छौँ त्यही ईश्वरको पूजा हो। यदि त्यो गर्दैनौँ भने तपाईँ शङ्ख जति बजाउनुहोस्, घण्टा जति बजाउनुहोस्, मन्दिर जति जानुहोस्, त्यो तपाईँको पूजा होइन, केवल अहङ्कार हो। त्यसैले यदि साँच्चै तपाईँ पूजा गर्ने हो, साँच्चै तपाईँ पूजक बन्न चाहनुहुन्छ ईश्वरको भने ईश्वरका आज्ञाको पालना गर्न आवश्यक छ। यदि ईश्वरको आज्ञाको पालना हामी गर्दैनौँ भने हामी ईश्वरका पूजक बन्न सक्दैनौँ। ज्ञानको फल पनि यही हो कि उसले राम्रो नराम्रोलाई चिनेर राम्रोलाई ग्रहण र नराम्रोलाई परित्याग गरियोस्। जस्तो कि वेदमा भनिएको छ, चित्तमचित्तिम चिनवद विद्वान। विद्वानले ज्ञान र अज्ञानलाई विशेष गरेर राम्रोसँग जानुन्। अर्थात् पण्डितको कर्तव्य हो कि उचित अनुचितको यथायोग्य विवेचन गरून्। पण्डितको अर्थ त्यो होइन कि एउटा मञ्चमा बसुन्, भ्रम फैलाउन्, अनेक प्रकारका नारी पुरुषहरूलाई उच्छृङ्खल भजनका नामले चलेका गीतमा नचाउन्, एक प्रकारको अष्ट प्रकारका मैथुन मध्येको यो एउटा मैथुन सबैका अगाडि गरून्। यो ज्ञानीको पण्डितको लक्षण होइन, यी त धूर्तहरूको लक्षण हो जसले चाहिँ मञ्चमा, प्रवचनको मञ्चमा नचाउने काम गर्दछन्। त्यसैले ती ज्ञानी हुन सक्दैनन्, ती अज्ञानी हुन् र अरूलाई पनि अज्ञानतामै डुबाउन चाहन्छन्। र त्यही कुराको यहाँ विवेचन यहाँ गरिएको छ। त्यसैले मज्जन्त्य विचेतसः मूढ अचेत डुबेर सदैव मर्दछन् भनेर मन्त्रको एउटा शब्दले भनेको छ। र त्यस्तै मूढ हुन् जो चाहिँ सत्सङ्गमा अथवा कुनै पनि ज्ञानको उपदेश गर्ने अवस्थामा केवल आफ्ना स्वार्थका लागि, धन सम्पत्ति बटुल्नका लागि जो नचाउने काम गर्दछन्, वास्तवमा त्यो ज्ञानी होइनन्। तिनमा केवल एक प्रकारको अज्ञानताको पराकाष्ठाले घर बनाएर बसेको हुन्छ। त्यस्ताबाट जो व्यक्ति ईश्वरको उपासना गर्न चाहन्छन्, जो ज्ञानी बन्न चाहन्छन्, जो सृष्टिको नियमको अनुकूल आफूलाई बनाउन चाहन्छन्, त्यस्ताले त्यस्ता प्रकारका मार्गहरूको परित्याग गर्दै सत्यको मार्गमा हिँड्नुपर्दछ। त सज्जनवृन्द, समय सकिएको सङ्केत प्राप्त भइसकेको छ। अतः यतिन्जेलसम्म यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।